कांग्रेसका नेता गोपाल मान श्रेष्ठसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ।
बन्ने कुरा होइन, प्रधानमन्त्री बन्ने नबन्नेसँग सवाल छैन। अहिलेको आवश्यकता भनेको अहिले शेरबहादुरलाई के अरे नेतृत्व दिएर अहिले अर्को के भने दोस्रो तहका नेतालाई के अरे उपनेता बनाएर अगाडि बढ्दा नै काङ्ग्रेस एक भएर एक ढिक्का भएर जानुपर्छ। अहिले के भने स्टेप डाउन गराउन उचित मानेका छैनन् सबै जगतबाट, सबै साथीहरूबाट। र अहिले के अरे अब शेरबहादुरजीलाई नै अगाडि सारेर जानु उचित छ। त्यस कारणले गर्दाखेरि अहिले मिलाएर लैजानुपर्छ र मिलाएर गर्नुपर्छ भन्नेमा मैले प्रस्ताव रहेको हो। उहाँले सल्लाह गर्छु भन्नुभएको छ, त्यसको मैले वेट गरेर बसेको।
तर तपाईँ जस्तो शीर्ष नेताले छ नि शेरबहादुर देउवाको कति चाकरी गरेको?
चाकरीको कुरै होइन, चाकरीको कुरै होइन। अब के भनेदेखि अब हामी धेरै मान्छे हार्यौँ, रामचन्द्रदेखि लिएर गोपाल मानसम्म हार्यौँ होइन। हामी हार्दै गयौँ, हामी अरू पनि जितेको भए एउटा अर्थ हुन्थ्यो। र अहिले के भनेदेखि अब शेरबहादुर जित्नु भएको छ, काङ्ग्रेस हारेको छ र केही साथीहरू जित्नु भएको छ। हामी अहिले प्रतिपक्षमा छौँ। अहिले हामीले के अरे हताश मनस्थितिमा जानु हुँदैन। अहिले के अरे हामीले अहिले के अरे यो के भने पार्टीमा विभक्त ल्याउनु हुँदैन। र शेरबहादुरजीले के भने अब अत्यधिक बहुमतले चुनाव जित्दैछ, जित्छ। अब यसलाई के भने किन तिक्ततामा लैजाने, सहमतिमा किन लैजाने भनेर
तर तपाईँहरू छ नि आसेपासेको रूपमा किन देखिनु भयो भन्नुहोस् त पार्टीभित्र शेरबहादुर देउवालाई?
आसेपासेको कुरै छैन, आसेपासेको कुरा छैन। अहिलेको आवश्यकताको हो, आवश्यकता बाँकी
होइन, कोटरीले किन शेरबहादुर देउवालाई प्रयोग गरिरहेछ?
एकदम प्रयोग गरेकै कुरा होइन।
तर तपाईँहरूले चाहिँ शेरबहादुर देउवालाई संसदीय दलको नेता नबन्नुहोस्, अरू कसैलाई बनाउनुहोस् भनेर किन भन्न सक्नु भएको छैन अहिलेसम्म?
सुन्नु न, मैले भने रामचन्द्रजीलाई, तपाईँ जितेर आएको भए तपाईँलाई बनाउनुहोस् भन्नलाई के अरे सहिलो हुन्थ्यो। तपाईँ अब पनि हार्नुभयो, म पनि हारेँ, अब विमलजी पनि हार्यो, धेरै नेताहरू हार्नुभयो होइन। अहिलेको बेला के हो भन्दाखेरि मिलाएर लैजाने बेला हो। त्यस कारणले सोचेर हामी अगाडि बढौँ। र अहिले के भन्दाखेरि अहिले के अरे असाध्यै दहरो नेता प्रतिपक्षमा आवश्यकता छ, एउटा के भनेदेखि व्यक्तित्व भएको नेता आवश्यकता छ। उहाँलाई के अरे ढाल बनाएर हामी अरू के अरे नेताहरूले त्यसमा के अरे प्रतिवाद गर्दै अब यो प्रतिपक्षको भूमिका राम्रोसँग निभाएर युनाइटेड काङ्ग्रेसबाट निभाएर जानुपर्छ भनेर
तर प्रकाशमान सिंहले भन्नुभएको छ नि त म उम्मेदवारी दिन्छु छोड्दिनँ भनेर।
अनि प्रकाश मान्छेले भन्नुभएको छ। त्यो त भन्न अधिकार उहाँको छ होइन। अब उहाँ अहिले के अरे उपनेता भएर बस्दा पनि त हुन्छ नि।
अनि शशाङ्क कोइरालालाई तपाईँहरू सर्वसम्मत संसदीय दलको नेता बनाउन सक्ने अवस्थामा हुनुहुन्न?
संसदीय दलको शशाङ्कजीले त करिब करिब मलाई लाग्छ सभापतिजीलाई वचन दिइसक्नु भएको छ। उहाँको भनाइबाटै तपाईँले के अरे मौन स्वीकृति दिइसक्नु भएको छ।
त्यसो भए शशाङ्कको समर्थन शेरबहादुर देउवालाई छ
करिब करिब मैले बुझेको त्यही हो, उहाँको भनाइ पनि त्यही आएको छ। के अरे म के अरे शेरबहादुरसँग केही कुरा गर्न भनेर गएको थिएँ, उहाँले के भन्दाखेरि आफैले के अरे ल मलाई सहयोग गर्नुहोस् भने म त के अरे अक्क न बक्क भएँ भनेको उहाँको मौन स्वीकृति
होइन? उहाँले मसँग भन्नुभएको हो, नेपाली बहसमै बोल्नु भएको उहाँले जनता जान्न चाहन्छन् कार्यक्रममै हो।
होइन। होइन, मलाई लाग्छ, मलाई मसँग नि कुरा गर्दा, मैले पनि कुरा गर्दा उहाँको मौन स्वीकृति हो। शेरबहादुरजीलाई के छ भने मलाई के अरे महामन्त्रीबाट पूर्ण रूपमा साथ दिने वचन मैले प्राप्त गरेको छु भनेर भन्नुभएको छ।
त्यसो भए शेरबहादुर देउवासँग प्रकाशमान सिंहले प्रतिस्पर्धा गर्दाखेरि तपाईँहरूलाई घाटा हुनुभयो कङ्ग्रेसले।
होइन, घाटा साटा होइन, यो प्रतिस्पर्धा गरेर जित हार गर्न गरौँ। अनि अब के भन्दाखेरि सहमतिबाट अब प्रकाश मानजी उपनेता भए नि हुन्छ, के भन्दाखेरि महामन्त्री नभए नि हुन्छ, अरू कोही भए पनि हुन्छ। र अब व्हिप चिफ व्हिपहरू छन्, सबै मिलाएर लैजाउँ, कार्य समिति बनाऊ, अरू पनि बनाऊ। अब यो के भनेदेखि हामीले अब धेरैदेखि रोकिएको यो जुन छ नि अब यो विभागहरू, 42वटा विभाग पनि तुरुन्तै बनाऊ। अनि हामी सातै प्रदेशमा सङ्गठनलाई विस्तार गर्दै जाउँ र अब सुदृढ भएर जानुपर्छ। र अब घात प्रतिघात अन्तर्घात गर्नेलाई के अरे के भनेदेखि पार्टीले एक ढिक्का भएर यसको के अरे कारवाही गर्न सक्यो भने पार्टी अब सशक्त रूपमा अगाडि बढ्न सक्यो। भारतीय सङ्गठनहरूलाई मिलिट्यान्ट गराएर हाम्रा तरुण दललाई, नेवी सङ्घलाई, महिला सङ्घलाई गराएर लयौँ भने, शिक्षक सङ्घलाई गराएर लयौँ भने मात्रै हाम्रो के अरे एउटा के भन्दाखेरि के अरे काङ्ग्रेसको भोलि भविष्य छ। काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जुनले 7 सालदेखि अहिलेसम्म यो के अरे डेमोक्रेसी धानेर आएको छ। नेपाली जनताको भरोसा पनि यो काङ्ग्रेसमै प्रति छ। अहिले के भनेदेखि गठबन्धनले मात्रै काङ्ग्रेस हारेको होइन, एक अर्कोलाई अन्तर्घात गरेको हाम्रो पार्टीमा हाम्रै पार्टीका मान्छेले हाम्रै पार्टीका नेतालाई हराएको छ उम्मेदवारलाई, त्यसको निर्कुल गर्नुपर्छ।
शेरबहादुर देउवालाई प्रकाशमान सिंहले पराजित गर्नुभयो भने संसदीय दलको नेतामा के हुन्छ भन्नुहोस् त?
त्यो सम्भावनै छैन, त्यो सम्भावना नभएको कुरा नगरौँ। अब त्यो सम्भावना छैन, धेरै के अरे यो कति भोटले हारे जित्यो भनेर नभनौँ र अहिले समझदारीमा जाउँ भनेर मैले एउटा के भनेदेखि काङ्ग्रेसको भविष्य राम्रो गराउन र हाम्रो एकता र मेलमिलाप भएको के अरे देशव्यापी के अरे सन्देश दिन यो काम गर्नुपर्छ। अब के भने शेरबहादुर त भारी बहुमतले जित्छ भने सबलाई थाहा छ, प्रकाश मानजीलाई पनि थाहा छ, तर यसो हार जित नगर्नु।
त्यसो भए तपाईँको प्रस्तावलाई रामचन्द्र पौडेलले मान्नु भएन भने के हुन्छ त? अब
त्यो भयो भने त अलिकति के भन्ने, त्यो भएन भने त चुनाव हुन्छ नि त।
चुनाव भयो भने शेरबहादुर देउवा संविधानको नेता बन्नुहुन्छ।
त्यो मान्नुभयो भने राम्रो कुरा हो, मान्नुभयो भने असाध्यै अब उहाँले सकारात्मक रूपमा लिइराख्नु भएको लागेको छ मलाई। मान्नुभयो भने साथीहरूसँग सल्लाह गरेर मान्नुभयो भने त्योभन्दा सर्वोत्तम कुरा पार्टीको लागि अर्को हुँदैन होइन। अब चुनाव भयो भने त चुनाव एउटा रिजल्ट आउँछ, त्यसमा के अरे भन्दाखेरि प्रकाश मानजीलाई पनि थाहा छ कि के अरे जित्छु भनेर उहाँ लड्ने होइन, खालि सिम्बोलिक लड्न खोज्नु भएको हो। त्यसले गर्दाखेरि यो पार्टीको लागि हित हुँदैन, त्यसले गर्दाखेरि प्रकाश मानजीको लागि पनि आम नेपाली काङ्ग्रेसको लागि हित हुँदैन। त्यसले गर्दा म त तपाईँ मार्फत प्रकाश मानजीसँग रिक्वेस्ट गर्छु र उहाँ के भनेदेखि उपनेता भएर बसिदिनु भयो भने यसको समस्याको समाधान हुन्छ र उहाँको र के अरे उहाँको बिचमा सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने सबभन्दा बेटर त्यो हुन्छ।
Thank you so much Gopal Man Shresthaji.
धन्यवाद, धन्यवाद।